नेपाली हामी।
हाम्रो कला, हाम्रो साहित्य, हाम्रो परम्परा, हाम्रो संस्कृति। संस्कृति रहे पहिचान रहन्छ, पहिचान रहे हामी रहन्छौँ। नेपाली कला र साहित्यको उन्नयनका लागि हाम्रो अभियान कार्यक्रम कला साहित्य। नमस्कार, देवदह टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम कला साहित्यको यो नवीनतम अङ्कमा स्वागत छ। कार्यक्रम कला साहित्य हरेक शनिबार राति ठिक यसै समयमा प्रसारण हुन्छ। हामी कला साहित्यमा रहेर नेपाली कला र साहित्य क्षेत्रमा अगाडि बढिरहनुभएका विभिन्न व्यक्तित्वहरूसँगको कुराकानीहरू प्रस्तुत गर्ने गर्छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ विगत एक दशकभन्दा बढी समयदेखि नेपाली सङ्गीत साधना र पछिल्लो 5 वर्षदेखि नेपाली गायनमा अगाडि बढिरहनुभएका गायक प्रशान्त गैरे। आजको कार्यक्रममा हामी उहाँसँग रहेर उहाँको साङ्गीतिक यात्रा र उहाँको व्यक्तिगत जिन्दगीको बारेमा पनि धेरै कुराकानीहरू गर्नेछौँ। आउनुहोस्, ढिला नगरिकन कार्यक्रममा म प्रशान्त गैरेलाई स्वागत गर्न चाहन्छु। प्रशान्तजी, स्वागत छ कार्यक्रममा।
नमस्ते, एकदम ठिक छ।
सन्चै हुनुहुन्छ? हिजो आज पछिल्लो समयमा के गर्दै हुनुहुन्छ?
हिजो आज भन्दा पनि अब करिब करिब 15-20 दिन जति भयो मेरो नयाँ म्युजिक भिडियो शून्य लाग्छको रिलिज भएको छ। त्यसकै अब भनौँ न अहिले प्रमोसनको यो तरिका नै फरक छ। अनि यो नयाँ किसिमको प्रमोसनको तरिकामा अब त्यतै धेरै बिजी छु।
जो शून्य लाग्छ म्युजिक भिडियो सहितको तपाईँकै गीत
हजुर हजुर
तपाईँले रिलिज गर्नुभयो र पछिल्लो समय त्यसैको एउटा चाहिँ प्रमोसनको तयारीमा हुनुहुन्छ।
हजुर,
प्रशान्त गैरेलाई कतिपय सङ्गीतकर्मीहरू, श्रोता दर्शकहरूले चिन्छन्, तर पनि टेलिभिजन हेरेर बस्ने सबै दर्शकहरूले नचिनेको पनि हुन सक्नुहुन्छ।
एकदम।
उहाँले चिन्ने गरेर तपाईँको जन्म कहाँ भयो, अहिलेको बसाइ थातथलो के हो भनेर मैले सोधेँ भने तपाईँले के भन्नुहुन्छ?
म नितान्तै रूपन्देहीको देवदहकै बासिन्दा, मेरो जन्म पनि यहीँ भएको हो र म लामो समयदेखि भनौँ न बिचमा 1-2 वर्षको ग्याप बाहेक म लामो समय यहीँ नै छु। र कतिपय अलिकति अध्ययनको सिलसिलामा काठमाडौँतिर बिचमा भयो, त्योभन्दा बाहेक मेरो चाहिँ स्थायी घर र स्थायी बसोबास नै अहिलेसम्म यहीँ नै छ।
लगभग 10 वर्षभन्दा बढी समयदेखि सङ्गीतमा साधनारत हुनुहुन्छ र पछिल्लो
10 वर्षभन्दा धेरै भइसक्यो।
5 वर्षको अवधिमा त तपाईँ गायन पनि गरिरहनु भएको छ।
होइन, गाउने क्रम त विगत 10 वर्ष हजुर, अब त्यो अब भनौँ न प्रोफेसनल्ली भनौँ त्यसलाई।
होइन, रेकर्डिङै सुरु भइसक्यो। त्यो प्रोफेसनल्ली त्यो रेकर्ड भएको दिन, पहिलो गीत रेकर्ड गरेको दिन सम्झिनुहुन्छ?
याद छ मलाई,
कहिले थियो?
त्यो 2069 साल सायद हुनुपर्छ, एक्ज्याक्टली मलाई थाहा छैन। जस 69 सालतिर मैले रेकर्ड गरेको थिएँ एउटा गीत, पहिलो गीत।
पहिलो गीत।
त्यो चाहिँ अब रिलिज नै भएन, त्यस कारणले पनि त्यसको त्यो गीतको विषयमा त्यो नै पहिलो गीत हो त्यो मेरो लागि, मेरो इतिहासको लागि, तर आम दर्शक श्रोताको इतिहासको लागि त्यो गीत चाहिँ भएन। त्यस कारणले गर्दा मैले इतिहास नै बनाउने गीत चाहिँ रेकर्ड गरेको 2070 सालमा हो। त्यो चाहिँ मलाई याद छ,
70मा अर्को गीत रेकर्ड गर्नुभयो, तर त्यो पहिलो गीत के छ दर्शक श्रोतालाई सुनाउन मिल्छ?
पहिलो गीत छ। मिल्छ, तर अलिअलि मैले भुलिसकेँ पनि होला। त्यो लामो के थियो भने अब त्यो परिवेश अनुसारको मैले किन गरिनँ भन्ने पनि एउटा चाहिँ प्रश्न हो।
एउटा कथा हुन्छ त्यसको पनि, पक्कै पनि।
त्यस्तो कथा भन्दा पनि के रहेछ भने यो म्युजिकको एउटा ट्रेन्ड छ नि, यो चाहिँ बेला बेलामा छुटिरहेको छ कि हामीले चाहिँ हामी के अरे सवार गर्ने ट्रेन जस्तै यो पनि एउटा चाहिँ त्यो पनि एउटा ट्रेन रहेछ। एउटा गन्तव्यदेखि अर्को गन्तव्यमा गइराख्दाखेरि त्यहाँको परिवेश नै फरक हुन्छ र त्यसको यात्राको त्यो क्रम नै फरक हुन्छ। त्यस्तै मैले त्यो गीत रेकर्ड गरिरहँदा त्यति बेलाको त्यो म्युजिकल प्याटर्न एउटा फरक टाइपको थियो, म त्यो म्युजिकल प्याटर्नमा काम गरिरहेको थिएँ। त्यसपछि क्रमशः लगत्तै भनौँ न अब त्यो म्युजिकल त्यो ट्रेन्ड नै चेन्ज भयो एक्कासी।
जस्तो तपाईँले त्यो गीत रेकर्ड गर्नुभयो एउटा प्याटर्नमा, तपाईँले जब रिलिज गर्ने समय आयो त्यो बेलामा ट्रेन्ड चेन्ज भइसक्यो।
म अलिकति मैले अलिकति ढिलो गरेँ त्यसको लागि, त्यसपछि त्यो ट्रेन्ड नै पुरै चेन्ज भयो। चेन्ज भइसकेपछि अब त्यो गीत चाहिँ कति गर्ने कति नगर्ने भनेर कन्फ्युजन भइराख्यो। त्यसपछि त्यो गीत चाहिँ मैले खासै गरिनँ।
त्यसको केही सम्झिन्छ थोरै स्थायी मात्रै भने
सुन्नुहोस् अलिकति,
सुनाउनुहोस् न।
यो फिल्मी टाइपको थियो अलिकति। सारङ्गीको सुरमा तिमी, बाँसुरीको धुनमा तिमी, सारङ्गीको सुरमा तिमी, बाँसुरीको धुनमा तिमी, मैले हेर्ने आकाशको चम्किलो त्यो जुनमा तिमी। यति नै मेरो।
मिठो गीत रहेछ त।
त्यो त्यही त भने मैले, त्यो ट्रेनले गर्दाखेरि मलाई त्यो जहाँनिर झर्नुपर्ने थियो त्यहाँ नझरेर अलि टाढा लगेर झारिदियो।
यो गीत सुरक्षित छ होला नि त?
एकदम सुरक्षित छ,
जस निकट भविष्यमा दर्शक श्रोताहरूले यसलाई सुन्न पाउनेछन्, तपाईँले त्यो काम गर्नुहुन्छ भन्ने अपेक्षा लिन सकिन्छ?
सकिन्छ। कतिपय यस्तो गीतहरू छ कि मैले अघि नै भनिसकेँ नि, सङ्गीतको वास्तवमा एउटा मौसम हुँदो रहेछ। कहिले कुन मौसम कति बेला फर्केर आउँछ भन्ने नै थाहा हुँदैन। कुनै बेला तपाईँको एकदम पप गीतको चलन थियो, पप गीतको चलनहरू एक्कासी हटिसकेपछि तपाईँको अपोजिट बिचमा गजलको एउटा ट्रेन्ड आयो, अनि गजल गीतहरू पनि बिस्तारै फेरि चाहिँ मोबिलाइज भयो, हरायो। हरायो भन्ने त्यो शब्द चाहिँ प्रयोग नगरौँ, जस मार्केटमा त्यसले अलिकति स्थान कम पायो। त्यसपछि तपाईँको एकैचोटि रिमिक्सको जमाना आयो, त्यो सबै गयो, सुगम सङ्गीतका जमानाहरू आयो। अब अहिले तपाईँको ट्याक्कै अहिलेको कन्डिसन हेर्ने हो भने सेमी क्लासिकल र अलिकति फास्ट बिटको गीतहरूको अहिले यो ट्रेन्ड छ एकदमै।
स्टेजमा युज हुने खालको गीतहरू
अब यो फेरि एउटा समय कालखण्डको क्रममा योमा पनि फेरि उतार चढाव होला।
फेरि चेन्ज हुनसक्छ।
अब त्यो मैले गरेका गीतहरू आउने त्यो क्रम जारी भयो भने फेरि अवश्य पनि त्यो गीतहरू आउँछ।
पक्कै पनि आओस् भने यसरी सिर्जना भएका मधुर स्वरमा भर्खरै सुनाउनु भयो, त्यस्ता गीतहरू नमरुन्, यी गीतहरू चाहिँ अगाडि आउनुपर्छ भन्ने हाम्रो पनि चाहना हो। यो नेपाली कला र साहित्यलाई अगाडि बढाउने उद्देश्यका साथ नै हामी यो कला साहित्य सञ्चालन गरिरहेका छौँ। तपाईँलाई साँच्चीकै सानैदेखि बचपनदेखि नै गीत गाउँ गाउँ लाग्ने त्यो रुचिको विषय थियो, तपाईँ गायक नै बन्छु भन्ने कहिले हुँदा कति सानो हुँदाखेरि सोच्नुहुन्थ्यो वा पछि गर्दै जाने क्रममा तपाईँ गायक बन्नुभयो, के हो?
होइन, म त्यस्तो एकदमै गायक नै बन्छु भनेर पनि लागिरहेको थिएन। जे होस् होला, अब सायद म जस्तै अब आम मान्छेको भनौँ न, आम नेपालीको एउटा त्यो भनौँ न भविष्यप्रति एउटा कल्पना गर्ने उमेर भनेको 7, 8, 9 पढ्दाखेरि सायद यस्तै लाग्छ मलाई। अब किनभने हाम्रो त्यो साङ्गीतिक ब्याकग्राउन्डको एउटा फ्यामिली ब्याकग्राउन्ड पनि हुनुपर्छ र परिवेश पनि त्यही किसिमको हुनुपर्छ। अब पक्कै पनि त्यो परिवेश त्यो ब्याकग्राउन्ड कुनै पनि नभएको कारणले गर्दा अब चाहिँ स्कुल पढ्ने क्रममा 9, 10 पढ्ने क्रममा गीत गा न त भन्ने साथीहरूले, अनि त्यसपछि गाउने सरहरूले पनि ल गीत गा भन्ने गाउने गर्दाखेरि धेरै होइन तेरो चाहिँ एकदम राम्रो छ, तैँले चाहिँ गीत गाउनुपर्छ भनेर एउटा हौसला पाइन्थ्यो। त्यसपछि मैले त्यो हौसला पाइसकेपछि एक दुईवटा गीत गाउने पनि ट्राई गरेँ। त्यसपछि फेरि म आफैलाई के फिल भयो भने अलिक सिक्नु चाहिँ पर्छ, नसिकिने गाएर चाहिँ हुँदैन भन्ने भयो। अनि सिक्दै जाने क्रममा फेरि म गायक बन्छु भनेर सिकाए पनि थिएन। सिक्दै जाने क्रममा अब त्यो लत भन्ने कुरा अटोमेटिक लागेर आयो। अनि त्यति बेला कर्णदासको गीतहरू नेपालमा अलि बढी स्थापित थिए, अनि म कर्णदासको गीतहरू त्यति बेला गाउने। अनि त्यसपछि उदित नारायण झाको गीतहरू अलि बढी म प्रभावित चाहिँ त्यहाँदेखि भएको कारणले गर्दा बिस्तारै त्यो भनौँ न नजानिदो हिसाबले अब स्लो पोइजन टाइपले चाहिँ लागेको थियो चाहिँ।
सङ्गीतमा त्यसरी आउनुभयो।
हजुर,
कहाँबाट यो सङ्गीत सिक्ने यात्रा चाहिँ कहाँ सुरु भयो, कसरी सिक्नुभयो?
मैले अवश्य पनि मेरो आदरणीय गुरु हुनुहुन्छ सौगात सायरजी, उहाँदेखि मैले सारेगामा सिक्ने मौका पाएँ र अहिलेसम्म निरन्तर म चाहिँ उहाँसँगै सिकिरहेको थिएँ। बिचमा अहिले मेरो ग्याप छ। मेरो गुरु भनेर एकदम आदरणीय गुरु सौगात सायर नै हो उहाँसँग।
त्यो सिक्ने क्रम जारी नै छ अहिले पनि, लगभग अब तपाईँ सिक्दै हुनुहुन्छ?
एकदम अहिले पनि सिक्छु। अब अहिलेको सिकाइ मैले अघि भने अहिलेको सिकाइको ट्रेन्ड नै फरक छ, किनभने हामी घरै बसेर पनि धेरै कुराहरू सिक्न सक्छौँ। अहिले यत्रो नेटवर्किङको जमाना छ, यत्रो मिडियाको जमाना छ। युट्युबमा हेर्ने हो भने हामीले हिजो 2-4 महिना लगाएर सिकेका चिजहरू त्यहाँ 5 मिनटमा सिकाइदिन्छ होइन। तर साधना गर्ने कुरा त फेरि आफ्नो ठाउँमा रह्यो, किनभने त्यो वर्षौँदेखिको साधना चाहिन्छ। त्यसको टेक्निकल्ली नलेज चाहिँ हामीले अहिले मिडिया मार्फत पनि लिन सक्छौँ।
अहिलेसम्म आइपुग्दा लगभग 69 पछि त रेकर्ड नै सुरु भए गीतहरू,
हजुर, एकदम
कतिवटा गीतहरू रेकर्ड भए, कति एल्बमहरू भए, के छ?
यस्तो छ। अब ठ्याक्कै मैले अघि कुरालाई फेरि जोड्न चाहेँ, के छ भने अहिले तपाईँको विगत 5 वर्षदेखि यतापट्टि मलाई लाग्छ कुनै पनि गायकले एल्बम निकाल्नु भएको छैन। कसैले निकाल्नु भएको छ भने उहाँले आफ्नो व्यक्तिगत रूपमा मेरो 5औँ एल्बम, 6औँ एल्बम, 7औँ एल्बम भनेर त्यसको निरन्तरताको लागि मात्र निकाल्नु भयो होला। तर पनि विगत 5-7 वर्षदेखि यता जबदेखि सिडी चक्का बिक्न छोड्यो,
अडियो चक्काहरू, त्यसपछि सिडी चक्काको जमाना थियो, त्यो पनि बिक्न छोड्यो अहिले त।
अडियो चक्कादेखि त्यो छोड्यो, त्यसपछि सिडी चक्काको जमाना आयो, त्यो पनि बिक्न छोडिसकेपछि तपाईँको नेपालमा कसैले पनि एल्बम निकालेको छैन एकाध बाहेक। मैले भने अघि नै जसले मेरो यो चौथो एल्बम, 5औँ एल्बम, 6औँ एल्बम भनेर गर्नुभएको छ, सिरिजको रूपमा उहाँले चाहिँ निकाल्नु भएको छ। अब जस्तै रामकृष्ण दाइले चाहिँ निकाल्नुहुन्छ बेला बेलामा, किनभने उहाँको 12औँ एल्बम 13औँ एल्बम भनेर निकाल्नु भएको छ। त्यसपछि अन्य गायकहरूले चाहिँ त्यसरी एल्बम निकाल्नु हुँदैन, किनभने एल्बम निकालेर मात्रै काम छैन।
आहा।
अहिले एउटा मात्रै गीतलाई प्रमोसन गर्न तपाईँको लाखौँ रुपियाँ खर्च लाग्छ र एउटा गीत प्रमोसन गर्न तपाईँको एक वर्षै समय लाग्छ। अहिलेको यस्तो यो म्युजिकको, नेपाली म्युजिक मात्रै नभनौँ, अहिले विश्व म्युजिकको यो धारणा यस्तो किसिमबाट प्रवाह छ। त्यस कारणले गर्दा मैले एल्बम भनेर चाहिँ अहिलेसम्म निकालेकै छैन, किनभने त्यो ट्रेन्ड गइसक्यो। अब हामी फेरि त्यो पुरानो
जस यो एल्बम ननिस्किनुको पछाडि चाहिँ एल्बमहरू नबिक्नु र त्यो एल्बमलाई एउटा अहिलेको बजार छ नि, जुन इन्टरनेटको बजार, युट्युब लगायतको ठाउँहरूमा पुर्याउँदा त्यो एउटा म्युजिक भिडियो बनाउने प्रक्रियादेखि धेरै कुराहरू गर्दाखेरि एउटै गीतमा लाखौँ रुपियाँ खर्च हुने प्रक्रियाले गर्दा हो यो एल्बमहरू ननिक्लिन थालेको।
त्यो एउटा मुख्य कारण त्यो पनि हो। दोस्रो कारण के छ भने तपाईँ एउटा एल्बम भनिसकेपछि त्यसमा पाँचवटा छवटा गीत त मिनिमम राख्नै पर्यो।
सातवटा।
छवटा गीत राख्दाखेरि तपाईँ एउटा गीतमा मात्रै मान्छेले ध्यान पुऱ्याउँदा उसका अरू पाँचवटा गीतहरू चाहिँ मर्छन्।
भनेको पाँचवटा गीतका लगानी पनि पुरै खेर जान्छ।
लगानी त अटोमेटिकली खेर जान्छ, तर त्यो कतिपय फेरि सङ्गीतमा यस्तो हुन्छ, लगानी मात्रै पनि प्रधान कुरा हुँदैन होइन।
आहा।
गीत गरिसकेपछि त्यो गीत भइदिए हुन्थ्यो कि भन्ने चाहिँ एउटा आकाङ्क्षा हुन्छ। अब त्यो एउटा गीत गर्दै जाँदाखेरि तपाईँको छवटा गीतको एल्बम गर्नुहुन्छ, एउटा गीत गर्नु भने पाँचवटा गीत अवश्य मर्छ। अब त मैले अघि नै भने फेरि अब त्यो पाँचवटा गीतलाई प्रमोसन गर्ने बेलामा नेपाली सङ्गीतको बजार र नेपाली सङ्गीतको त्यो प्याटर्न कहाँ पुग्छ भन्ने नै थाहा हुँदैन।
भनेको यसले धेरै टाइम लामो समय लिन्छ।
यो चाहिँ एकदम समय लिन्छ। त्यस कारणले गर्दा अहिले फेरि मान्छेलाई के छ भने त्यो मान्छे हरेक गायक चाहिँ अहिले भर्सटाइल हुन खोजिरहेको छ कि, किन उसले चाहेर यो हुन खोजिरहेको होइन, यो समयले त्यस्तो माग छ।
यो समयको माग।
हेर्नुहोस्, एउटा गीत गर्यो त्यसपछि अर्कोले त्यस्तै गीत गाइदियो भने के भन्छ भने त्यो त सेम त्यसको जस्तो छ नि त भन्ने हुन्छ, अनि उसलाई बाध्य भएर अर्को गीत गर्नुपर्छ।
आहा। आहा।
यतिसम्म कि उसले आफ्नै गीतको पनि निरन्तरता गर्न सक्दैन। अहिले सेम पहिलाको जस्तो गीत गाउँदो रहेछ भन्छ क्या अहिले।
आहा।
यो के भन्छ अडियन्सको पनि एउटा डिमान्ड भन्दा पनि उहाँहरूले नेपाली सङ्गीतलाई बुझ्ने त्यो चेतनाको एकदम एउटा एक स्तरमा चाहिँ विकास भइसकेको छ,
डिमान्ड। आहा। आहा, पहिला जस्तो जे गाइदिए पनि सुन्ने चलन चाहिँ छैन, नराम्रा कुराहरू सुन्दैनन् अहिले।
त्यो चाहिँ छैन अहिले। अहिले किनभने त्यो भेराइटी नै धेरै भयो कि यो लिउँ कि त्यो लिउँ कि उसलाई उहाँ एउटा अडियन्सले दिनमा 1000वटा चाहिँ सिर्जनामध्ये एउटा सिर्जना के अरे छानेर सुन्न सक्छ। तर पहिलाको त्यो जमाना थिएन।
आहा। अहिले त्यो जमाना आयो। पहिला पहिला अलि पहिलाको कुरा गऱ्यो भने एउटा रेडियो नेपाल मात्रै बज्थ्यो, त्योभन्दा अगाडि अझै मान्छेहरूले गाउँमा हुने एक दुईवटा टेप रेकर्डरबाट सुन्थे।
पहिला चाहिँ त्यो थिएन। त्यही त रेडियो नेपालको कुरा त अलिक पुरानै कुरा भयो
यो अहिले त तपाईँको चाहिँ मोबाइलमा जहाँ चाहिँ विभिन्न एफएमहरू छन्, इन्टरनेट छ, युट्युब छ, यी कारणले गर्दा मान्छेले धेरै चुज गर्न थाल्यो।
एकदम।
यो एक किसिमले
दर्शक नै चुजी भइसकेपछि अब हामीले नै अब आजभन्दा 8-10 वर्ष अगाडिको कुरा हुनुपर्छ, हामीले क्यासेट सुनिरहँदा बजारमा कुन गीत आयो भनेर पहिला हामीले टेलिभिजनमा हेर्थ्यौँ, प्रोमो चाहिँ कार्यक्रम हुन्थ्यो।
हो हो।
त्यो आइसकेपछि त्यो गीत किन्थ्यौँ हामीले 60, 65, 70 बजार भाउ अनुसार र त्यो स्तर अनुसारको मूल्य निर्धारण हुन्थ्यो। हामीले किन्थ्यौँ, त्यसमा चाहिँ 60 रुपियाँमा किनेको चिजले इभन एउटा 6वटा गीत मात्रै हामीलाई दिन्थ्यो। अहिले तपाईँको 60 रुपियाँको इन्टरनेट प्याक लिएर हेर्ने हो भने तपाईँको कम्तीमा पनि 300-400वटा गीतहरू एकैचोटि डाउनलोड हुन्छ।
भनेपछि यो बजारले गर्दा तपाईँले पनि एल्बम गर्नु भएन गीतहरू गर्दाखेरि अब बेला बेलाको ट्रेन्ड अनुसार कति गीतहरू निस्के
गरेन। गीतहरू गर्दाखेरि अहिले मेरो रेकर्डिङ भएको गीतहरू चाहिँ अहिले 14वटा गीत चाहिँ रेकर्डिङ भएको छ।
रेकर्ड भए?
पहिला मैले हाइलाइट नेपालदेखि चाहिँ हालेको थिएँ, लगायत अन्य म्युजिक कम्पनीदेखि पनि हालेको थिएँ। र पहिलो मैले हालेको गीत चाहिँ युगिन म्युजिकदेखि हालेको थिएँ, सायद उहाँ तपाईँ त्यसको प्रोप्राइटर नै हुनुहुन्छ।
आहा।
त्यसपछि मैले अन्य म्युजिक कम्पनीदेखि पनि हालेँ।
आहा।
अनि म उहाँहरूप्रति चाहिँ असन्तुष्टि भएको कारणले गर्दा अहिले मेरा गीतहरू चाहिँ मैले फेरि निकालेको छु र आफ्नै म्युजिक युट्युब च्यानल गराएको छु र त्यहीँदेखि क्रमशः रूपले हाल्ने भनेर मैले त्यहाँ भएका गीतहरू चाहिँ पनि थुतेर राखेको छु।
आहा। हजुर। आहा।
क्रमशः रूपमा मैले 14वटा गीतको चाहिँ रेकर्ड गरेँ भने अब निरन्तर मेरो एउटा नयाँ म्युजिक भिडियो पनि बनेर रेडी भएको छ, नयाँ गीतको।
आहा। म्युजिक भिडियोको प्रसङ्ग आइरहेको छ, तपाईँ म्युजिक भिडियोमा अभिनय पनि गर्नुहुन्छ।
हजुर,
गीत गाउँदा गाउँदै सुरु भएको यात्रा हो यो अभिनयको?
आफ्नो एकदम त्यो गीत गाउँदा गाउँदै सुरु भएको भन्दा पनि हुन्छ, अनि यो समयकै माग भन्दा पनि हुन्छ।
अब के छ भने अहिले
अनि फेरि बजारमा चलेका मोडलहरूलाई चाहिँ लगभग लगभग मात दिने खालको लुक्स छ तपाईँको, साँच्चै भन्ने हो भने भिडियोमा पनि त्यो खाले एउटा चाहिँ लुक्स आउने।
त्यसको लागि चाहिँ तपाईँलाई धन्यवाद। एउटा के छ भने त्यो एउटा बाध्यात्मक अवस्था पनि हो। अब मैले गीत गाइरहँदा हिजोको जस्तो हामीले ठ्याक्कै थाहा हुन्थ्यो यो गीत चाहिँ फल्नु गायकले गायो भन्ने कुरा। अब अहिले चाहिँ अडियन्सलाई त्यो दर्शक श्रोतालाई त्यो सोचिराख्ने अहिले समय पनि छैन होला सायद। अनि उहाँहरूले त्यो अहिलेको नजर के छ भने क्याची नजर छ कि सबैको, तपाईँ हाम्रो यावत अब यो जेनेरेसनको लाग्छ। एउटा मोडलले गीत गाइरहेको, मेरो गीत मोडलले लिपसिङ दियो भने मान्छेलाई के लाग्छ भने यसको गायक नै त्यही हो।
जस तपाईँले यसलाई चाहिँ मूर्त रूपले बनाउनको लागि पनि आफै गर्न थाल्नुभयो।
एकदम।
हामी धेरै लामो समय हामीसँग हुँदैन, छोटो छोटो कुराकानीहरू गर्दै धेरै कुराहरू भ्याउनु पनि छ। एउटा गीत फेरि गाउन अनुरोध गर्छु, त्यसपछि हामी अरू कुराहरू गर्नेछौँ।
मेरो आउँदै रहेको गीत चाहिँ एउटा गाउँछु। म टोलाउँछु तिमीलाई नदेख्दा, एकहोरो बोलाउँछु तिमीलाई नभेट्दा, महसुस गर मेरै भरमा पर, महसुस गर मेरै भरमा पर, तिमी बिना मेरो अरूको नै छ र, अरूको नै छ र, मेरो माया तिमी भित्र छ, तिमी भित्र मेरो चित्र छ, आँखा बन्द गरेर हेर, सास मन्द गरेर हेर, तिमी भित्र मेरो चित्र छ, तिमी भित्र मेरो चित्र छ। धन्यवाद। यो चाहिँ मेरो आगामी गीत छ।
आउँदै गरेको गीत, यसको पनि रेकर्डिङ भइसक्यो,
हजुर हजुर, रेकर्डिङ भइसक्यो सबै, अब म्युजिक भिडियो पनि बनिसक्यो।
बनिसकेको छ, तपाईँ केही समयमा रिलिज पनि गर्नुहुन्छ
यो छ। त्यसपछि एउटा फास्ट ट्र्याककै गाउनुपर्छ भने अहिले फेरि त डिमान्ड एकदम फास्ट ट्र्याककै डिमान्ड छ एकदम।
पनि छ। महोत्सवहरू मेलाहरू बढी हुने, त्यता जाँदाखेरि फास्ट ट्र्याक चाहिने। यहाँसम्म आइपुग्नु भएको छ। सङ्गीतको सुरुवातदेखि स्कुलमा तपाईँले गाएको सुनेर गाउनुपर्छ भन्ने साथीहरूले, सरहरूले, को कसले, परिवारले कतिको साथ दिनुहुन्थ्यो त्यो समयदेखि अहिलेसम्म कस्तो छ साथ परिवारको?
होइन, मलाई त एकदम सपोर्ट नै छ, किनभने मलाई फ्यामिलीदेखि पनि सुरुदेखि नै सपोर्ट हो, र अहिले पनि एकदम सपोर्ट मलाई फ्यामिली लगायत मेरो साथीभाइ सबैबाट एकदम सपोर्ट छ। मेरो गुरु सबै, मिडियाको पनि सपोर्ट छ, तपाईँहरू जस्तो साथीहरूको पनि सपोर्ट छ।
जस त्यो सपोर्टले नै तपाईँ अगाडि बढिरहनु भएको छ। र तपाईँहरू एकदमै यसरी नै निरन्तर रूपमा नेपाली सङ्गीत कर्ममा, गायनमा, अभिनयमा अगाडि बढिरहेको हामी पनि हेर्न चाहन्छौँ। हाम्रो त्यो सपोर्ट रहनुपर्छ तपाईँलाई र त्यो शुभकामना पनि व्यक्त गर्छु। तपाईँ नेपाली सङ्गीतको एउटा शिखरमा पुग्न सफल हुनु, गायनको, अभिनयको सबै पक्षबाट। हामी कुराकानीहरू गरिरहेका छौँ, हामी अन्तिम अन्तिमतिर पनि छौँ। अब कुराकानीलाई टुङ्ग्याउने प्रसङ्गमा मैले सोध्छु, तपाईँ देवदहको बासिन्दा, रूपन्देही सेरोफेरोको सङ्गीतको अवस्था, देवदहको अवस्थालाई के यो कुराहरूलाई नजोडिकन म सोझै नेपालको वर्तमान सङ्गीतको अवस्था, कमाइको हिसाबले, एउटा सङ्गीतमा लागेर बाँच्ने हिसाबले कस्तो छ छोटोमा?
सङ्गीतको अवस्था पहिलाको भन्दा धेरै राम्रो छ। बजार कम्पिटिसन छ, कम्पिटिसन अनुसारको आफूले प्रडक्ट दिन सक्ने हो भने बिक्ने चान्स एकदमै बढी छ। किनभने बजार ठुलो भएको कारणले गर्दाखेरि पहिलाको हिसाब र अहिलेको हिसाबमा अहिलेको लगभग नेपाली सङ्गीत ग्लोबलाइजेसन भइसक्यो। एउटा मैले सानो उदाहरण दिन्छु, कुटुमा कुटु सुपारी दाना तपाईँको 5.5 करोड भ्युवर्स छ, जबकि नेपालको जनसङ्ख्या 3.5 करोड छ।
भनेपछि
एक त्यसमा पनि तपाईँको 2 करोड चान्चुन बाहिरको मान्छेले हेरिरहेछ एभरेजमा हामीले हेरिरहँदा। भन्नको मतलब अहिलेको जुन युट्युबको ट्रेन्ड छ यसले चाहिँ नेपाली सङ्गीतलाई पनि विश्व बजारीकरणमा लगिदिएको छ, एकदमै लगिदिएको छ।
एउटा बजार चाहिँ सहज भएको छ।
र त्यसैभित्र फेरि के छ भने प्रतिस्पर्धात्मक रूपले दिनमा हजारौँ गीतहरू आउँछन्, त्यसमा चाहिँ एक्स्ट्रा हुनु पऱ्यो, त्यसमा उत्कृष्ट हुनु पऱ्यो।
जस उत्कृष्ट काम गर्न सकेर मान्छेको दर्शक श्रोताको मन छुन सक्यो भने एउटा बजार छ, सङ्गीतको अवस्था सुध्रिँदो छ।
अहिले एकदम सङ्गीतको अवस्था पनि सुध्रिँदो छ र यसको खर्चको अवस्था पनि फेरि बढ्दो छ। यो दुइटै कुरा छ।
त्यो त हुन्छ नै कम्प्यारेटिभली। पक्कै पनि यति बेर हामी कुराकानी गऱ्यौँ कला साहित्यको बसाइमा रहेर तपाईँले समय छुट्याइदिनु भयो, आउनुभयो, मैले धन्यवाद दिँदै अन्त्यमा केही कुराहरू त्यस्तो थियो मैले भन्नै पर्ने कुरा सोधिएको भए भन्थेँ भन्ने छ केही छ भने फेरि सोधेँ।
होइन, सबै कुराहरू सोध्नु भएको छ। यो त यस्तो छ, अब यो सङ्गीतको विषयमा गफ गरे नै जाने हो भने लगभग 2 घन्टा 4 घन्टा पनि बित्छ।
पक्कै पनि।
ठिक छ, तपाईँले मलाई यहाँसम्म बोलाइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र देवदह टेलिभिजनप्रति पनि म आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
पक्कै पनि आजको कला साहित्यको बसाइमा हामी यति बेर कुराकानी गरिरहेका थियौँ। विगत एक दशकभन्दा लामो समयदेखिको नेपाली गायनको साधना र 5 वर्षदेखि नेपाली गीत सङ्गीतको रेकर्डिङ नै गरेर एउटा प्रोफेसनल रूपमा गायनमा अगाडि बढिरहनुभएका र अभिनय म्युजिक भिडियोका अभिनय विधामा पनि अगाडि बढिरहनुभएका गायक तथा मोडेल पनि भन्नुपर्छ अब प्रशान्त गैरेसँग हामी नेपाली सङ्गीत र उहाँको सङ्गीत यात्राको विषयमा विभिन्न कुराकानीहरू गऱ्यौँ। आजलाई हाम्रो निर्धारित समय सकिसकेको छ। आगामी हप्ता पुनः यस्तै एकजना अतिथिसँगको कुराकानी लिएर उपस्थित हुने बाचा गर्दै म सुशील सापकोटा पनि बिदा हुने अनुमति माग्छु। तपाईँको साता शुभ रहोस्। देवदह टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नेपाली हामी।
हाम्रो कला, हाम्रो साहित्य, हाम्रो परम्परा, हाम्रो संस्कृति। संस्कृति रहे पहिचान रहन्छ, पहिचान रहे हामी रहन्छौँ। नेपाली कला र साहित्यको उन्नयनका लागि हाम्रो अभियान कार्यक्रम कला साहित्य।